आमामा फर्स्ट एटेम्पमा यत्रो धेरै माछा निकालेँ। माछा। Hello guys, welcome to my vlog. अब फिसिङ भ्लग भनौँ न। आज चाहिँ हामी टक्क म र मेरो भाइ मङ्गेश चाहिँ दुईजना टक्क माछा मार्नु आएको छौँ। आज चाहिँ कति दुई दिन भयो होला। अब दुई दिन भयो। अब मलाई चाहिँ त्यो माछा यताउति भन्दा पनि अब एकदम रहर लाग्छ क्या। अनि अलिकति हेल्थको लागि पनि हो क्या। यसो अब हिँडिन्छ नि त, यताउति हिँडिन्छ, डुलिन्छ ओरिन्छ, त्यही भएर पनि हो क्या म चाहिँ। अनि यसो राति मार्नुभन्दा नि अब त्यस्तै हो कारणहरू गाइस। अब हेर्दै जाउँ माछा कति मर्दो रहेछ, कसरी मार्छ म तपाईँलाई देखाउँछु। र माछा अब किनेर खानु र त्यो माछाको महँगाइ हुन्छ नि, त्यो चाहिँ अब कतिको दुःखले माछा मार्दो रहेछ भन्ने कुरा पनि म देखाउँछु तपाईँहरूलाई होइन। Let's see. Okay guys, अब हेर्दै जाउँ। ल यहाँ टक्क सामानहरू रेडी हुँदैछ। हामी चाहिँ टक्क यहाँ माछा मार्नुको लागि रेडी हुँदैछौँ। आज चाहिँ डे 3 हो। म चाहिँ हेलमेटसँगै छु किनभने चिसो हुन्छ नि त। माछा मार्नु चाहिँ फेरि मङ्गेश मात्रै हो, म चाहिँ यसो रमिता हेर्ने, यसो झोलासोला बोक्ने मात्रै हो। टक्क अब हेर्दैछु। टक्क हाम्रो फिसर किङ चाहिँ रेडी हुँदैछ जाल लिएर। हामी चाहिँ फेरि त्यो अरू जस्तो करेन्ट सरेन्ट होइन, टक्क होइन, कानुनलाई पनि पालना गर्दै यो तरिकाले जालले मार्ने हो माछा। मङ्गेश रेडी हुँदैछ। ल अब let's see guys, कति मर्छ भन्दैछ। बोल्दैन नि त मङ्गेश, कान पनि सुन्दैन, बोल्दैन पनि। ल एक उ मार्ने भन्दैछ। ल ठिक छ, लाइट बाल्नु हुँदैन भन्दैछ। ल ल आमामा फर्स्ट एटेम्पमा यत्रो धेरै माछा निकालेँ। बाबा ल हेर्नु सक्नुहुन्छ। सुरुमै हाम्रो मङ्गेशले चाहिँ ल हेर्नु सक्नुहुन्छ है असला यति धेरै निकाल्यो। चढाउँदैछ, के के गर्दैछ। आमामामा हेर्नुहुन्छ। आमामामा ल बाफ्रे यति धेरै निकाल्यो कि। फर्स्ट एटेम्पमा यत्रो। यहाँ चाहिँ अब हामीले टक्क तातो पानी बोकेर ल्याएको छौँ। पानी सारेर अब टक्क तातो पानी खाएर अनि जाने हो। सार्दैछ खतरा छ टर्च पनि। अब माछा मारेको चाहिँ किन नदेखाएको भने जाल हान्दाखेरि तपाईँको लाइट बाल्नु हुँदैन अरे। लाइट बाल्यो भने चाहिँ के पो भन्छ ऊ हुन्छ अरे, लाइट बाल्यो भने चाहिँ माछा भाग्छ अरे क्या। त्यही भएर टक्क लाइट नबाली अँध्यारोमा हिँड्नुपर्छ नि त। ल अब पानी खाइन्छ। जाल टार्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। सुनचाहरूले क्या जालै सक्यो नि त। दुःख रहेछ माछा मार्नु चाहिँ एकदम भन्ने कुरा चाहिँ मैले बुझेँ। जस्तो जाल टारिदिनु पऱ्यो हामीले। होइन होइन, जाल टार्नु सँगै ठुलो टार्दैछ यहाँ चाहिँ अब टक्क आगो बालेर लास्टै जाडो भएर मङ्गेशलाई आगो ताप्ने कार्यक्रम हुँदैछ। मङ्गेशले पुरा उता आगो ताप्दैछ। जाडो हुन्छ नि त, लास्टै जाडो हुन्छ। म त बाहिर बाहिर अब मङ्गेशले चाहिँ अब खोलातिर टक्क गएको हो, राति हुँदै।
घर गरेर मात्रै हुँदैन। ल फेरि अब आगो सुरु भयो, जाडो भयो नि त बिचरालाई होइन। माछा चाहिँ लगभग कति जति मऱ्यो त भन्दाखेरि लगभग यस्तै छ, गरम त गरम छ, 2-2.5 केजी जति त छ कि। हेरौँ त्यो पनि कति छ, अँध्यारो छ, त्यति कोही हुँदैन जङ्गलमा, त्यो जङ्गल बिचमा सुनसान, डर पनि लाग्छ नि। आगो बाल्दैछ, म चाहिँ हेलमेट खोलामा हेलमेट यति यति पुग्यो यस्तो चिसो पानीमा। खानासाना पनि खाइवरी हिँडेको। अब पानी चाहिँ यसरी बोकेको छु हामीले, ततार थोरै पखाल्नु टक्क अब पानी र यो खानुपर्छ। अब खाएर अब हामी चाहिँ एकछिन एक दुई ठाउँ हेर्छौँ माछा थियो भने ठिकै छ, नत्र हामी फर्किन्छौँ। अब एउटा धेरै टाढो आएको छौँ हामी, यो खै ठाउँको नाम पनि के हो थाहा छैन, एकदमै टाढो आइएको छ। अब बिग्रेको बिग्रेको जस्तो छ, ठिकै छ, खायो भने भोक लागिरहेको छ, भात खायो हिँडेको हिँड्नु त अब। ला मैले त नचढाइ खाएको छु बा, के के लाग्ने हो कि। ल माछा चाहिँ फाइनल्ली यति भएछ। हाम्रो मङ्गेश बसिरहेछ। अब यो माछाहरूको चाहिँ टक्क लो काट्ने हो, जिउँदैछ होइन। अब टक्क लो काट्नुपर्छ यिनीहरूको चाहिँ। ठिक्कको चाहिँ यिनीहरू छ फ्राई गरेर, यिनीहरू पनि ठिकै हो। ल खैनी खाँदैछन् हाम्रो खैनी बहादुर। अब यसलाई टक्क लोसो काट्ने हो, अनि लगभग फर्किनुपर्छ होला। अब फेरि ल्याउँदैछ काटेछ मङ्गेशले माछा। मङ्गेश खतरा छ क्या, यसमा लगभग 3 केजी मारिएछ। अब यस्तो बाटै छैन नि, यस्तो ऊबाट जानुपर्छ। खाँदा यति नै माछा मऱ्यो भयो। अब यस्तै कहाँ हराइन्छ हराइन्छ, यस्तै बाटो पनि हुँदैन, यस्तो भिरतिर चढ्दै अन्दाजको भरमा हिँड्नुपर्छ। हेर कति कामिरहेछ हाम्रो जाडोले मङ्गेश सेट। लास्ट गाह्रो हुन्छ है गाइस, माछा खानु मात्रै मिठो, मार्नु एकदमै गाह्रो। फाइनली हामी चाहिँ बाइक भएको ठाउँमा आइपुग्यो। ल यहाँ घरमा राखेर छोडेको, तर हामी त खासै टाढो त गएको रहेनछ, तर पुग्नु चाहिँ लास्टै टाइम लाग्यो क्या। अब शीतले पानी पानी भएछ। यहाँबाट पनि 1.5 घन्टाको बाटो फर्किनु पर्ने हो नि, तल बस्ने ठाउँ। यहाँदेखि उता त झन् कहाँ हो कहाँ हो, उता पुग्नु बाँकी छ। ल अब तल गएर टक्क हेरौँला माछा चाहिँ कति भएको छ भनेर।